Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। लास्टै भइरहेछ यार यो घाउ दुखेर होइन, कस्तो दुखिरहेछ भने यो सुक्खाले गर्दा होला सायद। आज चाहिँ मौसम पनि पुरा बिग्रिएको अवस्था छ, घाम पनि लागेको छैन गाइज होइन। आज चाहिँ बिहानैदेखि पुरै हुस्सु लागेको अवस्था छ। अब आज पानी पर्ने सम्भावना अलिक देखिएको छ, अब हेरौँ। पानी चाहिँ अलिक परे पनि हुन्थ्यो, पानी अलिक आवश्यकता भएर पुरा सुक्खा भइरहेछ गाइज होइन। र आजको भ्लग चाहिँ म सुरु गर्न गएको छु है। र अहिले चाहिँ हामी अब गाडी लगेर चाहिँ यहाँ तल गएर अलिकति काठको टुक्राहरू ल्याउनु पर्ने छ। आज यहाँ चाहिँ हामी बाख्रा खोर बनाउन लागिरहेको छौँ। माथि भएको बाख्रा खोर चाहिँ खासै त्यहाँ माथि बाख्राहरू हुँदा चाहिँ बाख्राको पाठाहरूले पुरा त्यहाँको फुलहरू सबै खाइदियो होइन। त्यो भएर अब बाख्रा खोरलाई चाहिँ हामी यहाँनिर बनाउन आँट्दैछौँ, बाटोको ठ्याक्क मुनतिरपट्टि ट्याक्सी त्यहाँनिर छ होइन, नजिक पनि भयो, यसो हेर्नलाई पनि हुन्छ। टक्कसँगले चाहिँ अब त्यही यस बाख्रा खोर बनाउनको लागि चाहिँ हिजो बाँसहरू चाहिँ ल्याएको थियौँ, तर खासै खासको बाँसको राम्रो होला जस्तो लागेन। अनि त्यही भएर हामी चाहिँ अब विशाल भाइलाई भनेर त्यहाँ चाहिँ बारीमा गएर चिलाउनेको टक्क ठुल्ठुलो मुढा ल्याएर, मुढाभन्दा पनि त्यो अब के भन्छ त्यसलाई, त्यो खाँबै ल्याउने, चारवटा खाँबो ल्याएर टक्क टक्क अनि दामी खोर बनाउने विचार गरिसकेका छौँ हामीले। अब चाहिँ हामी गाडी स्टार्ट भइसकेको छ होइन, सचिन पुरै त्यहाँनिर गाडी ल्याउँदैछ, हामी यहाँनिर केटाहरूलाई पर्खिरहेछौँ। हरायो केटाहरू, दुईजना हरायो, पर्खिरहेको छौँ गाइज। अहिले चाहिँ हामी यो खास यो केटाहरूलाई पर्खिरहेछौँ। यिनीहरू अघि हाम्रो सानो भाइ चाहिँ गएर अलिकति भए पनि ल्याइहाल्नु पऱ्यो बिहानै भनेर गएको थियो, अनि त्यसको बालेन दाई गएर फेरि लिएर आउँदैछ। यो राखेर चाहिँ हामी चाहिँ अर्को तल्लोको तल्लो बारीमा गएर चाहिँ पुरै काठहरू लिएर आउने प्लान गरिरहेछौँ। ट्याक्कसँगले चाहिँ नि अब हामी काठहरू ल्याउँछौँ, अनि काठहरू ट्याक्क ल्याएपछि आज दिनभरि हामी चाहिँ बाख्रा खोर चाहिँ पूर्ण निर्माण गर्नेछौँ गाइज। फाइनल्ली गाडी पनि अब हाम्रो मेरो ह्यान्डसम हङ्क पनि आइसकेको छ। मेरो सिँगान, ए सिँगान, सिँगान नाको सिँगान, नाकमा सिँगान कतितिर आयो, यो पनि आइसक्यो। गाडी आज कति दिनमा सरसफाइ भइरहेछ सर? ओ सर, कुदायो कुदायो गाडी मतलब छैन होइन, ढ्याक्क राख्यो हिँड्यो। अब एउटा ड्राइभर सफा गर्नु खलासी राखिदिनु पर्ने भयो। गुरुजी, ओ गुरुजी, यता फर्केर भयो। गाडी कुदायो कुदायो हिँड्यो, यस्तो छ गाइज। यो मेरो भान्जा हो होइन, ठुलो भान्जा हो यो सबैभन्दा हेड लास्ट अल्छी। ल, ल, त्यो कति अल्छी हो, एक्लै छैन कति अल्छी? को अल्छी हो यो? केही गर्दैन। अब गाडी हेरौँ न गाइज, यो आजभन्दा एक हप्ता अगाडि कहाँ लगेर गएको थियो यसैले होइन, आज सरसफाइ गर्दैछ, त्यस्तो खालको मान्छे हो। र अगाडि हान्ला फेरि, अगाडि हान्दा मात्रै यो त फेरि। र गाइज अब भान्जा हाम्रो गाडीमा स्टेरिङमा बसिसकेको छ, हाम्रो नयाँ ड्राइभर छ गाइज। हेरौँ। भुइँमा तल। हिजो अस्ति धारा पनि आउँदाखेरि त त्यो परको बाटो त अनि के खडक खडक गऱ्यो। बाटो चाहिँ लगभग लगभग रहेन रहेछ होइन जोडीमा। अब भाइहरू पुरै बाटो सफा गर्दै अगाडि अगाडि हिँडिरहेछ, म गाडी कुदाइरहेको छु। आम्मा आम्मा आम्मा, बाटो छ र यहाँ। बिजोक रहेछ गाइज, बिजोक। भाइहरू पुरै बाटो सफा गर्दैछ दुईजना, सचिन भान्जा र बालेन। बिजोक पो रहेछ त, आम्मामा, कसरी जानु यस्तोमा? भयो भयो हुन्छ। बालेन हेर्दैछ। कस्तो ठुलो ढुङ्गा चुम्ने केमा आउँछ?
ब्याग जान्छ ढुङ्गा त।
ए हेर्नु त हेरेको रहेछस् नि, कत्रो ढुङ्गा रहेछ त अनि।
आउनुहुन्छ भनेर।
ए हो होइन, ठुलो पो रहेछ त ढुङ्गा त। हैट तेरिका। ऊ त्यहाँ माथि पनि छ रहेछ ढुङ्गा, ऊ त्यहाँ माथि पनि छ, ऊ माथि।
बालेनले नलडाइकन चाहिँ अब गाडी नै नछिर्ने हो गाइज। बिचरा भाइहरू बल गर्दैछ। बल गर भाइ हो हैसे, बल गर भाइ हो हैसे। अहिले चाहिँ हामी यहाँ अब अनकन्टा जङ्गलमा आएर फसिरहेछौँ। पुरा फस्यो हो। तिनीहरू चाहिँ तिनीहरू हटाएर त्यो ठुलोलाई त हटाउनै पर्छ होला हौ, अलिकति थोरै। लडाउनु सकिँदैन, लडाउनु सकिँदैन, लडाइजाउँ नि त। हो ल भयो भयो, ओके। अनि सायद तैँले यो बाटो क्या हो तेरो बारीमा आउने?
बाटो कुनै दिन कार किन्यो भने यो गाडी तैँले राखेको छ नि, किने घर बनाउँछ होइन।
गाइज फाइनल्ली चाहिँ हामी यहाँनिर आइसकेको छौँ विशालको लेउखोला बारीमा। अब एकदम देखिहाल्नुहोस्, हामी धेरै माथि छौँ। ऊ त्यहाँ माथि देखिएको त्यो डाँडा भन्दा चाहिँ त्यहाँ माथि डाँडा चाहिँ त्यो चाहिँ हाम्रो फ्याक्ट्री छ। त्यहाँभन्दा उता हामी यस्तो घुमेर योबाट आइसकेको छौँ गाइज। हामी चाहिँ टक्क आइसकेको छौँ होइन। बालन पनि यहीँ छ, सुमन पनि यहीँ छ, आज त सचिन सर पनि हुनुहुन्छ। तैँले बाटो के गरेको? तैँले यस्तो यो बाटो के हो? यो यही हो, यसको बारी हो यो होइन। यहाँ तेरो देखाइदिइसकेँ पुरै भ्लगमा।
मेरो हेर्न देखाइदिएन नि भ्लगमा।
यो सब यसले जति देख्नु भएको छ यो उँधो मुनि मुनि पनि सबै हो।
यो सब
फाइनल्ली हामी चाहिँ लेउखोला बारीमा आइसकेको छौँ।
आलु हेर्नु, आलु यस्तो यो गरातिर हेर्नु होइन,
आलु उस्तै छ, आलु आम्मा गएर जम्मै जम्मै होइन।
यस्तो यस्तो
ए
म 16-17 पुरै पुड्डे
गाइस, म चाहिँ मेरो मामाको छोरा कान्छा हो होइन। ठ्याक्कै मेरो मामा एकजना होइन, मेरो आमा एकजना, हाम्रो दिदीभाइ हो होइन। यस्तो दन्दुकारी छ होइन। ऊ यहाँ इस्कुस फलेको रहेछ, त्यसको बारेमा म आएको, सेतो खालको इस्कुस।
पैसो पैसो
इस्कुस लान्छु भनेको यसो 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 गर पैसो भने यसले कसरी पैसा पाउँछ?
पैसा
तैँले म के भन्नु पैसा दिनु?
हेर कति दुःख छ भनेको कुरा कसलाई यसलाई त्यो फ्याक्ट्रीमा बसेर कस्तो गर्दा के गर्दा होइन, यति दुःख छ भनेपछि।
देख्नु हो, यो कस्तो गर्छ भने नि, खालि यसले मलाई होइन हेपेर पुरा अब त्यहाँ त्यो पनि दिन्न भनिरहेछ। 16-17 रेन्ज ल्याएको छैन हौ, माथि छ घरमै। हँ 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 छैन भने मैले माथि छोडिरहेको छु। अब फाइनल्ली हाम्रो केटाहरू चाहिँ इस्कुस लिन गइसकेको छ। इस्कुस अब यो बारीमा आएपछि साग पनि टिपै उता पर
छिप्पे छिप्पे मात्रै टिप्ने, मलाई कलियो होइन, त्यो कलियो होला।
कराइरहेको छ।
हो छिप्पै कलियो किन छिप्पै कलियो?
ए के अरे कतिवटा के किन्छ अरे?
यहाँ सब लोड गरौँ यसको। यो के हो यो? यस्तो पनि हुन्छ।
पुगेर त्यहाँ माथि भित्तामा भएको दुई तिनवटा छ लिएर आइदिन्छ त, दुई सचिन त पर त्यो तिनवटा जति छ त्यस्तो, त्यो बाङ्गो बाङ्गै पारेको छेकालै होला कि पटाइ हो कि त्यो पटाइ कहाँ छ त्यहाँ?
पठाइ सब त्यहाँ पठाइ छ नि, त्यहाँ छ नि, अघि बोकेर ल्याएको छ हालेको कारबाहीमा परिस अब लास्टै कारबाही परिस त अब।
अब छैन छैन बिस्टे त्यहाँ पटाइ छ त पर छोरा, त्यहाँ पर पटाइ छ त।
ए यसले अघि पढेछ कारबाही पऱ्यो अब लास्ट।
हँ कहाँ थियो होला भनेको? अनि एकपट्टि चाहिँ 4 इन्च होइन, एकपट्टि आधी इन्च भएको चाहिँ पटाइ हुन्छ कि के हुन्छ हौ?
हरिमन्तारे नाम लेख्यो भन्दै हुन्छ, हरिमन्तारे नाम लेख्यो भन्दै हुन्छ।
क्या बोला तूने?
के हो यो अचम्म? गाडी किन्दैछु भने मैले अघि भनिदिएँ, म त हानिदिन्छु लेउ खोलामा बसेपछि।
लु किनिदिएँ यो गाडी, यो गाडी किनिदिएँ, यो
ए उता हेरौँ त, अलैँची
देखाइसकेँ त, त्यो अलैँची आउँछ गाई।
हेर्न
यो चाहिँ यसको अलैँची बारी अलिक स्याङदान कान्छको, तर अलिक धेरै फुर्किन थालेछ यो झाँक्री।
अलिकति हालौँ के को अलिकति जम्मै हालौँ न यो मलाई
हाल्दिनँ, किन हाल्नु? तेरो मैले बोक्नुपर्छ भन्ने कहाँ लेखेको छ?
अनि अब काका बाउले पनि भतिजोको घर बनाउँदाखेरि
भन् आगु म अङ्कल म मेरो लगिदिनु प्लिज भन्।
अब म भनिहाल्छु नि अङ्कल मेरो लगिदिनु पर्यो प्लिज। म के मैले नमस्कार म ढोक्नु पारेन म त।
परबाट लिन अलिकति बाकल।
गाडी घुमा त।
यो तपाईँहरूले देख्नुभएको चाहिँ अलैँची बारी हो होइन। यता चाहिँ अम्लिसो छ, कुच्चो थुत्ने बेला ठ्याक्क भएको छ। यो अम्लिसो ए यो अलैँची बारी पहाडमा अहिले यसलाई चाहिँ कालो सुन पनि भन्छ होइन। अनि यस्तो दामी बनाएको छ। यहाँ पानी छ कि यसले पानी पुरै स्प्रिङ्कल पुरै घुमाएर स्प्रिङ्कल लगाएर यस्तो दामी बनाएको छ नि। यहाँ लगभग लगभग यसले 10 मन जति बनाउँछ होला। 10 मन भनेको त टन्नै हो नि।
होइन त, 10 मन भनेको त अहिलेको भाउमा 10 लाख रुपियाँ पैसा हो। खतरा बनाइरहेको छ यार।
ठेका लाग्दा पहिले पढायो भरे झार्नु सजिलो हुन्छ माथि घरमा।
पटाइ अब यहाँ भन्दा कसरी हाल्छस् तैँले माथि चाहिँ?
अनि यसो गरेर
कसो यसो गरेर झर्दैन पटाइ उकालोमा? बाटो छैन।
हेर माछा त्यहाँ खालि माछा खालि तेरो भ्लग गर्ने माछालाई तेरो भुँडी घटाइन्छ अहिले होस् गर।
मलाई केही छैन, म हाल, तर बाटोमा झऱ्यो भने होइन। तैँले कसलाई थर्काएको? यसले कसलाई थर्काएको? ए समास यसको फाइट खेल्छु म।
पुरा भिडियो गरेको ब्लगमा पैसा।
ल गाइस, फाइनल्ली चाहिँ अब हाम्रो गाडी पनि लोड भइसकेको छ। अब यो चाहिँ आज हाम्रो बाख्राको ओ यो काठ झार्नु झार्दै सब झार, काठ झार्दैन यसको।
केही नकाट, केही नकाट, केही नकाट, यसलाई के काट्नु केही नकाट,
अहिले यहाँ यसको 12 बजिहाल्छ नि, केही नकाट भन्यो भने।
केही नकाट।
तँलाई मेरो गाडीमा कसले चढ भन्नु? झर है झर।
ठोकिदिन्छु अहिले म यसलाई ठोकिदिन्छु, अहिले ठोकिदिन्छु भन्छ अहिले त्यो त म ठोकिदिन्छु यसलाई। भाइ त्यो घाँस बाला छुट्लेन के बक्त बक्त गरेको केटाहरू
यसको अर्डरमा त राणा शासनमा पर्न त मरेन जस।
काम काट्दैन यो केटाहरू।
कति बिटा भयो छोरा?
पानी पर्यो
दरो जा नाम्लोहरूले पानी आउला छ नि
त, कता पानी पऱ्यो भने कि
कहाँ? कति पनि ल्याएन नि, हेर्न यहाँ आएर पनि
मात्र एउटा गरा सोकलाई
लिएन।
कसलाई साग यसलाई यसको बारी छैन कि यसको नारी छैन कि
अँ मेरो यो भान्जी हो बिचराले मलाई कति माया गर्छ, आसेङ साग लगेर जानु भन्छ होइन। ऊ यो चाहिँ मेरो मामाको छोराले भान्जी बिहा गरेछ फेरि, कस्तो साइनो पनि कोक्लाटो नि।
यसको बारी छैन कि नारी छैन कि यसको के छैन। अहिले भैँसी छ, भैँसीले मरेर कसो साग छ भने खान त हुन्छ।
ऊ त्यहाँ हेर्न, अनि भैँसीलाई घाँस लगाएर देख्दैन, अनि इस्कुस लाग।
हो त्यो इस्यु, त्यो पनि कस्तो इस्यु थाहा छ? स्पेसल इस्यु लगायो यसले आज ठोक्दे
हँ कति भयो? होइन पुग्यो, छोड्दे, त्यति भए पुग्यो।
ए ल्याएन है बाँदर छुट्यो केटा हो।
यो मरिसक्यो यहाँ, यो मेरो जम्मै सक्यो भनेर। कि काट्न त काट, काट्ने हो भने
40वटा भैँसी ल्याएर पाल्दा नि मलाई घाँस सक्दैन, मलाई त्यति छ ल घाँस।
कुच्चो चाहिँ खोइ त थुतेको नि।
सब्सक्राइब ज्यादै बढ्थ्यो होइन हिजो अस्ति हौ।
कहिलेको हौ? को आएको थियो?
लाभमा खेलौँला जत्तिकै गरेर के के गर्छ हौ हात।
को झाँक्री चाहिँ यो मासला यो
माथि ठोक्नै ठोक हान्नु।
झाँक्री यो अहिले गाइस, यो चाहिँ अहिले हाम्रो गाउँको चल्दो बल्दो झाँक्री छोरा यो झाँक्री। के भन्न आएछ?
म मरे भन्छ होइन।
अँ
उसलाई के भयो अरे भने राति सपनामा के देखायो अरे भने खोइ केले थैली दिएको सपना देखायो अरे होइन।
थैली चाहिँ कहाँ?
च्यान गाडीमा गएको अरे सेलेकै भयो अरे भन्दै आउँछ होइन।
अँ
त्यस पछाडि आएछ घरि म के छेत्रीको गणेश अरे घरि के भन्छ गरे क्या त्यो सब त्यसले।
अनि अहिले ठिक भएर गयो त?
ठिक भइहाल्छ नि। मैले त भने तँ धेर सोच्दा रहेछस्, तँ मलाई काम पनि गर्दैन, तँ अरूले देखेको तँ धेर सोच्दा रहेछस्, माइग्रेनको औषधि खा।
अँ अँ औषधि यता तेरो बाउको अनि रोजीरोटी बिजोग हुन्छ त फेरि अहिले त। माइग्रेनको औषधि खानु तँ त बिजोग भएर ओइ झाँक्री।
सातजना त गुरु मानिस हो, अब त्यो टेन्सनै छैन नि केटा। सातजना त गुरु मानिस हो, अब त्यो टेन्सनै छैन नि केटा।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यो अहिलेको भाइरल।
जजमानी हो, जजमानी, जजमानी कति हो कति केटा।
ल बाबा ल ल हो त्यहाँ राख्थ्यो। ल धन्यवाद तँलाई सीता भान्जीले, धन्यवाद छोरी तँलाई ल्याइदियो हामीलाई।
150 जना त मान्छे आयो
अब आलु खन्ने बेलामा आउनु
अब आलु खन्ने बेलामा फेरि गाडी लिएर आउँछ, एक गाडी आलु लग्यो गयो। सीते यता हेर त, thank you, thank you तँलाई। यस्तो गर्दैन यस्तो, thank you, धन्यवाद छोरी तँलाई। सीताले
घर चाहिँ यहाँ बनिन्छ ल, यहाँनिर खाएर के को उँधो पिलर गरेर 5 फुटे खानु हुँदैन यस्तोमा, खानु हुँदैन।
कहाँनिर खारेर बनाउने, खारेर बनाउने मजाको हुन्छ।
अनि यहाँ
उँधोपट्टि गाई बसिराख्नु
कहाँ?
यहाँ दामी भनेर
ए दामी हुन्छ नि, पुरानो ठाउँ अझ बनाएको भए हुन्छ अझ बेस्ट, तर यहाँ चाहिँ राम्रो माथि हो।
पुरानो त माथि हो नि त, चुप चुप आउने कि पानी हुँदैन,
देख्दैन।
अँ यहाँ चाहिँ फेरि पानी आउँछ नि त नि।
पानी आउँछ यहाँ फेरि दामी घर डाँडामा हुन्छ नि त।
तर नि एउटा तैँले एउटा काम चाहिँ गर्नु पर्यो, के भन्, यो टोइलेट चाहिँ बनाउनु पर्यो। अर्ग्यानिक टोइलेटले भएन क्या यो अम्लेश्वरबारीतिर होइन, सिस्नु घारीतिर कुदेर दिने पछि यसरी हुँदैन।
टोइलेट छ त मेरो, कस्तो
बिस्टे।
तपाईँ टोइलेटको भ्लग बनायो भने तपाईँलाई हेरी तल कस्तो भने नि टक्कसँगले ढुङ्गा राखेर होइन, तिन सर्ट तर खाल्टामा चाहिँ खाल्टामै बस्यो त्यो, बाहिर लिक चाहिँ हुँदैन होइन।
भन त फेरि कस्तो अरे? दुईटा ढुङ्गा,
ढुङ्गा टक्क ढुङ्गा यसरी राख्ने होइन, अनि यहाँ सर्ट टिनको छ भित्र, त्यो उयो चाहिँ पिन चाहिँ सर्ट त्यो टिन चाहिँ डोलो बनाएर ठ्याक्कै खाल्टामा, होइन खाल्टै छ।
दुईटा ढुङ्गा। सिधै तल र त खाल्डोमा सिधै
एकैचोटि यसरी
छप्ल्याङ। यो कस्तो कस्तोको सङ्गत गर्नुपर्छ गाइस यहाँ हेर्नु। तर यो चाहिँ एकदमै गाइज हेर्नुहोस्, यो सूर्योदय नगरपालिका वार्ड नम्बर 14 पर्छ। यो पर देखिएको चाहिँ फेरि माई नगरपालिका वार्ड नम्बर 10 धारापानी हो त्यो होइन, भन्ज्याङ माथि लुम्बक, यहाँ तल यो उँधो देखेको सालबोटै पर्छ होइन। तल तल खोला देखेको चाहिँ दानाबारी पर्छ, यो रुखको सिधा उताको चाहिँ। र अहिले चाहिँ हामी माई नगर के अरे सूर्योदय नगरपालिकामै छौँ ट्याक्कसँगले चाहिँ। अब यहाँ यो चाहिँ खासमा हाम्रो सुरुमा चाहिँ यो लेउखोलाको बारी हाम्रो दोर्जे दाईको, हाम्रो दोर्जे दाईको, हाम्रो भान्जा दाईको, हाम्रो आपाको चाहिँ दिदीको छोराको बारी थियो। अनि यो चाहिँ यसले सेटिङमा मिलाएर किन्यो। ससुरा र यो ज्वाइँ हो, अर्को ससुरा पनि छ। अनि टक्क सेटिङमा मिलाएर किन्यो। अहिले यो टक्क छ। कति रोपनी छ यहाँ जम्मा?
40 रोपनी।
40 रोपनीको हरा हरा अब पुरा छ। अब ऊ त्यो पर देखेको यो उताको चाहिँ पहिला चाहिँ फेरि हाम्रै बारी हो गाइस, रातो पानी भन्छ होइन। त्यो चाहिँ यो जङ्गल छ अहिले चाहिँ, तर अहिले त छैन हाम्रो। कसलाई दिइसकेको पुरा यो हाम्रो? ए अधिकारीलाई बेचेको सबै त्यस्तो छ, अहिले चाहिँ छैन। यो के को उयो के को फुल फुलेको जस्तो के हो यो?
पानी साँची छ।
आमामा कस्तो साँझ फुलेछ है।
कस्तो देख्छ,
पानी साँच होला, पानी साँचको रुख।
यो त दामी हुन्छ काठ।
2 लाखको त्यो काडेमा छ ल।
कति अरे?
2 लाखको। 3.5 लाखमा त जग्गा किनेको 40 रुपियाँ जग्गा। 3.5 लाखमा त जग्गा किनेको 40 रुपियाँ जग्गा।
त्यति बेला सस्तै थियो नि त
त्यतिखेर। अब अहिले त्यो रुखै छ 2 लाखको।
2 लाखको रुख भयो भन्छ, त्यहाँ त्यो चाहिँ गफ हो यसको होइन। अब जम्मा कति चाहिँ हो भने झन्डै झन्डै 1 लाखको चाहिँ हो, 1 लाख त हो, 1 लाख त
होइन काटेर बेच्दा त दुई क्रस गरिहाल्छ।
काटेर बेच्दा चाहिँ, पटाइ बेच्दा चाहिँ बालेन सरले अब एक बिटा घाँस पनि व्यवस्था भइसकिसक्यो।
काटेर 2 करोड।
त्यत्रो घाँस छैन काँधमै।
घाँस बोकेको हेर्नु त, त्यो फेद चाहिँ कस्तो काटेको ठाउँ कारवाही हुन्छ, फेद चाहिँ राम्रो काटेको।
यो नभनौँ फेद त सिनिकै बनाएको छ। सिक्कलहरू दुइटै ल्यायो, सिक्कल दुइटै ल्याइस्? खै अर्को सिक्कल, अर्को सिक्कल खै भइसकिसक्यो। फुर्बेको गोठहरूमा त बाख्रा अस्ति यहीँबाट चितुवाले लगेको होइन, कतिवटा लग्यो? एउटा लगिसक्यो त्यसो यहाँबाट। अहिले चाहिँ त्यत्रो हुँदा पनि लान्छ यार, जङ्गलमै छ के हो। यहाँबाट उँधो घर छैन अनि के धन्न पो त। तैँले गोरु कहिले ल्याइस् यहाँ? माथि आउन यहीँ बान्ने, माथि केही त छैन नि।
अनि कहाँ माथि त मर्छ यहाँ त चर्ने ठाउँ कति छ?
माथि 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 आइज भन्छ।
साइडबाट माथि चढाइदिएन ल, चढ चढ जान जा, चढाएर है
ए भान्जा अग्लो अग्लो ल अब झरीको नि।
झाऱ्यो, मलाई थाहा भइसक्यो।
ए बल गर बल गर।
हेर हल्ला गरेको कस्तो मुलाहरू रहेछ छ्या। लु भयो होइन, साग हाल, साग हाल, उता नाम्लोहरू हाल्नु ल। इस्कुस खोइ, इस्कुस हालिसक्यो, इस्कुस। नाम्लो हाल, नाम्लो भाइ बालेन ज्याकेट।
डोरले बाँधिनु।
रैया चाँदीको म त बागलुङे मैया मादीको। आमा सिक्स प्याक देखाउँदैछु गलेर। घाँस पनि भयो, काठ पनि भयो, सबै कुरा भयो।
एक बिटा मात्रै भन्छ,
पुरा पुगिहाल्छ, 2 दिनलाई पुगिहाल्छ। आजलाई भइसकिरहेको छ, भोलि र पर्सिलाई भइगयो।
भोलि पर्सिलाई भइहाल्छ।
अहिले त अनि च्याप कटरले त अनि मेसिन जोडेछ स्याट।
भोलि पर्सि
लु यो नाम्लो बोक, त्यो नाम्लो कसको?
यो हाम्रो होइन।
ए ल गाइस, अब चाहिँ हामी हिँड्दैछौँ। अब पूर्वलाई धेरै धेरै धन्यवाद मेरो दाजु। के गर्ने अब दाजु ढोक गरेर जानु पऱ्यो, ढोक्ने अब दाजु हो के गर्ने, ढोक्नु परिहाल्छ होइन।
भाग्यमानी साह्रै साह्रै भित्र त्यो हो त्यो
गाइस ल अब चाहिँ त्यहाँ माथि हुटमा नचढाइ, यता बस, हुट जानु आँटेको छ।
यहाँ राख्नु, यहाँ
ल अब हामी चाहिँ घर जाँदैछौँ।
लु लाग्यो।
यो मार्तोल कसको?
मार्तोल कुमारको।
कहाँबाट ल्याएको नि?
ओइ
ल रेन्ज ल्याइसकेँ मैले। ल अब चाहिँ हामी गाइस लोड पनि भइसकिसक्यो। यो छुइन्छ होला, यताबाट लामो निकाल्छ। ल बाटो चाहिँ एकदमै डेन्जर छ, यता हेर्नुहोस् यस्तो छ। यो।
लानै पर्छ दाउरा होइन, के अरे काठहरू। आजको हाम्रो मिसन चाहिँ कम्प्लिट हुन्छ। अब यहाँ पुरा हिलो छ, अब गाडी त चिप्लिने हो कि जस्तो लागिरहेको छ, हेरौँ, let's hope. Finally चाहिँ हामी घरमा आइसकेका छौँ। बालेन कहाँबाट फालान आँट्दैछ, हात खुट्टा भाँचिस् भने तेरो म फेरि हानु, फेरि फालानु, अड्केर बिस्तारै झर, अलिक कतातिर अड्किन, साग भुइँमा लत्रियो छोरा, यस्तो गर्दैन, हात फुटेर चाहिँ हेर्न, हात धुनु छैन। छ्या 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 छ्या, तँलाई म ल बालेन सर ह्याप्स बनाउँ ल। हिजो बिहानको जस्तो हुनु पऱ्यो ह्याप्स। त्यहाँ फेरि मैले नाङ्लोमा होइन सुकुटी 4 लाङ्रा ल्याइरहेको छु फेरि एक्स्ट्रा थप थप छ होइन। सुकुटी स्पोन्सर बाई विशाल स्याङदान। टक्क त्यो चाहिँ सुकेको छ कि त्यहाँ नाङ्लोमा भएको चाहिँ त्यसलाई मिलाएर राख होइन। अनि हिजोको चाहिँ एक पिस मात्रै है भाइ, एक लाङ्रा मात्रै, धेर खानु। छिटो जा, उयो आलु पनि लैजा साग, ए उ त्यो इस्कुस। ल अहिले हेर्दा हेर्दै हामीले यतिको उठाउन सफल भएका छौँ। हाम्रो कुमारजी पुरा लागिराख्नु भएको छ आरी काट्नु होइन, बिन्ती बिन्ती पुरा लागिराख्नु भएको छ। हो बिन्ती मैले स्या भने चाइनिज उयो जस्तो गर्यो। फाइनल्ली चाहिँ अब हामीले चाहिँ बाख्रा खोर रेडी गरिसकेका छौँ होइन। आजको बाख्राहरू पनि पुरा यहाँ ल्याएर हालिसकेको, बाख्रा नयाँ घरमा आएपछि बेहोस भइरहेको अवस्था छ। ओ बाख्रा के छ तिमीहरूको हालखबर, ठिक छ नि? ल गाइस आज चाहिँ हामीले यति नै गर्न भ्याइयो भनौँ।
वाइफाई आउँदो रहेछ त यहाँ पनि है।